ओहो, मान्छेहरू यसरी जन्मिँदा रहेछन्, रोग लाग्दो रहेछ, बुढा हुँदा रहेछन्, मर्दा रहेछन्, फेरि आफ्नो कर्मको फल अनुसार फेरि जन्मिँदा रहेछन्। यो चक्करबाट कसरी मुक्त हुने?
जब हाम्रो मनमा राग पनि केही पनि हुँदैन, द्वेष पनि केही पनि हुँदैन, अथवा रिस पनि केही पनि हुँदैन, घमण्ड पनि केही पनि हुँदैन, त्यो बेलामा चाहिँ हामी अब निर्वाण अवस्थामा पुग्छौँ। त्यो चाहनालाई जरैदेखि निकाल्नको लागि चाहिँ एउटा मार्ग, बाटो छ। त्यो बाटो भनेको चाहिँ आठवटा अङ्गहरू भएको एउटा बाटो छ। त्यो सम्यक दृष्टि होइन हुँदै गएर चाहिँ सम्यक समाधिसम्मको एउटा बाटो छ। यी चारवटालाई चाहिँ बुद्ध धर्मको चाहिँ चार आर्य सत्य पनि भन्छन्।
आइएससी पुरा भएपछि म केही समय स्कुलमा यो साइन्स टिचरको रूपमा पढाउने काम गरेँ। त्यही क्रममा मैले बिएससी पढ्दा पढ्दै मैले धेरै जस्तो समय चाहिँ यो बुद्ध धर्मको अध्ययनमा बिताएँ। त्यो बेलामा अब किताबहरू नेपाली भाषामा
थिएनन्, हिन्दीमा अलिअलि टुक्रा टाक्री भेटिन्थे अनि अङ्ग्रेजीका किताबहरू असाध्यै महँगा हुन्थे। अनि त्यही क्रममा म यता लामा गुरुहरूसँग चाहिँ म सङ्गतमा पुगेँ र उहाँहरूले चाहिँ यो तिब्बती भाषा अर्थात् भोट भाषामा चाहिँ उहाँहरूले बोलेको कुरा चाहिँ अब अङ्ग्रेजीमा उल्था हुन्थ्यो। त्यो सुनेर चाहिँ मैले अझ यो नेपालमा भएको, भारतमा हिमाली क्षेत्रमा भएको यो बुद्ध धर्म के रहेछ भन्ने कुरा अलिअलि जान्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ अब म यो भाषा नै पढ्छु भनेर म नेपालमा भएको विश्व भाषा क्याम्पस, जहाँ चाहिँ यो तिब्बती, संस्कृत लगायत विश्वका विभिन्न भाषाहरूको पढाइ हुने कलेजमा म भर्ना भएर म तिब्बती भाषा
त्यहाँ पढेँ। अनि म बिचमा बौद्धका गुम्बाहरूमा गएर त्यहाँका भिक्षुहरू भिक्षुनीहरूलाई नेपाली सिकाइदिने, उहाँहरूबाट तिब्बती सिक्ने, यस्तै गरेर मैले यो सन् 1991मा चाहिँ पहिलोपल्ट एउटा किताब मैले अनुवाद गरेँ। त्यो बेलामा चाहिँ किताब चाहिँ अङ्ग्रेजीमा थियो, त्यसलाई पहिलापल्ट मैले नेपालीमा उल्था गरेर अनि मैले बुद्ध धर्मावलम्बीहरूमा बाँड्दाखेरि चाहिँ धेरै मान्छेहरू खुसी हुनुभयो र अरू पनि किताबहरू अनुवाद गर्नुहोस् भनेको हुनाले मैले त्यसपछि यो तिब्बती भाषामा भएका बुद्धका वचनहरू र तिब्बती गुरुहरूले लेखेका किताबहरू उल्था गर्दै अनि म अब आजका मितिसम्म चाहिँ मैले अहिले 65वटा किताब चाहिँ अब छापिएका छन्। धेरै जस्तो किताबहरू अहिले बुद्धपादको लाइब्रेरीमा छन्, केही तामाङ गुम्बामा पनि छन् र दार्जिलिङमा एउटा पेम्बा छिरिङ लामा भन्ने हुनुहुन्छ डाली गुम्बाको, उहाँले पनि धेरै किताबहरू छापेर बाँड्नु भएको छ र त्यही क्रममा तपाईँहरूको पनि यता पनि आइपुगेको हुन सक्छन्। त्यही सिलसिलामा म सन् 2020मा चाहिँ यो यहाँ माथि चाहिँ बुद्धपाद इन्स्टिच्युटको उद्घाटनको बेलामा अब एकजना प्रसिद्ध गुरुजी खेन्चे रिम्पोछे भन्छौँ हामी, उहाँ पाल्नुभएको थियो र उहाँको उपदेश नेपालीमा उल्था गर्नलाई भनेर म एक हप्ता बुद्धपादमा बसेको थिएँ र त्यसपछि चाहिँ गुरुजीले अब नेपाली भाषामा आउनु, पढाउनु, यहाँका मान्छेहरूसँग अन्तर्क्रिया गर्नु भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। तर बिचमा कोरोनाको कारणले म बिचमा आउन पाइनँ र पोहोर सालदेखि म फेरि वर्षमा एकपल्ट चाहिँ म यो कालिम्पोङ क्षेत्रमा आइरहेको छु र त्यही सिलसिलामा धेरै साथीहरूले चाहिँ के भन्नुभयो भने माथि गुम्बाहरू बजार क्षेत्रमा छन् र कैयौँ गृहिणीहरू घर छोडेर यो 12 माइलसम्म आउन गाह्रो हुन्छ, त्यो हुनाले तपाईँले आएर माथि गुम्बाहरूमै पढाइदिनु। धर्मोदय सभा भन्ने नेवारहरूले पहिला मिलेर खडा गरेको एउटा संस्था पनि छ, त्यहाँ पनि पढाउनु भन्ने क्रममा अब यो बुद्धपादबाट हामी भोलिदेखि त हामी अब बुद्धपादको 3 दिने औपचारिक ज्ञान शिविरमा हुन्छौँ, जसमा बुद्ध धर्मको ध्यान पनि हामी सिकाउँछौँ र बुद्धको जीवनीको बारेमा, बुद्धको धर्म अभ्यासको बारेमा हामी 3 दिनसम्म लगातार यो 29, 30, 31 तारिकसम्म हामी विस्तृत कार्यक्रम गर्नेछौँ। तपाईँहरू पनि केही पोहोर साल पनि आउनुभएको थियो, अहिले पनि समय मिलाउनु भयो भने तपाईँहरूले आउनुहोला। अब यहाँ विकराजजीले अघि नै भनिसक्नुभयो, तपाईँहरू सबैलाई स्वागत छ। र अहिले चाहिँ अब हामी एउटा तपाईँहरूले जुन अब श्रमदानबाट यो यहाँको स्थानीय स्रोत साधन परिचालन गरेर जुन दीपङ्कर बुद्धको यो मूर्ति स्थापना गर्नुभएको छ, यो अत्यन्त खुसीको कुरा हो। किनभने अहिले यो पृथ्वी सिर्जना हुनुभन्दा अगाडिको समयमा चाहिँ अब जब अहिलेका हाम्रा बुद्ध शाक्यमुनि बुद्ध भन्छौँ, जसलाई सिद्धार्थ गौतम पनि भन्छौँ, उहाँ पनि त्योभन्दा अगाडि एकजना ऋषिको रूपमा भएको बेलामा चाहिँ उहाँले भेटेको पहिलो बुद्ध चाहिँ दीपङ्कर बुद्ध हो। अब कथाले के भन्छ भन्दाखेरि परापूर्व कालमा धेरै लामो समय पहिला चाहिँ यो दीपङ्कर नाम गरेका बुद्ध चाहिँ यो गाउँमा प्रवचन गर्न आउनुभएको थियो र त्यो खबर सुनेर त्यही गाउँको माथिपट्टिको जङ्गलमा ध्यान तपस्या गरिरहेका एकजना सुमेध नाम गरेका ब्राह्मण कुलका ऋषिको रूपमा तपस्या गरिरहनु भएको थियो। र त्यो ऋषिको कानमा पनि खबर के पुगेछ भने गाउँमा बुद्ध आउँदै हुनुहुन्छ भनेपछि अनि उहाँ चाहिँ अब म पनि बुद्धको प्रवचन सुन्न जान्छु भनेर गाउँमा ओर्लिने क्रममा बुद्ध दीपङ्कर चाहिँ त्यो खोला तर्ने बेलामा उहाँलाई त्यो बेला त पुलहरू हुँदैन थियो, मान्छेलाई तर्दाखेरि अब यो पानी टेकेर हिलो टेकेर तर्नु पर्थ्यो। त्यो बेलामा चाहिँ ती सुमेध नाम गरेका ऋषिले चाहिँ हे बुद्ध, तपाईँलाई अब यो खोला तर्न यो गाह्रो होला, म सुत्छु, मेरो ढाडमा चढेर चाहिँ तपाईँ पारी आउनु, तपाईँ खुट्टा भिज्दैन भनेर उनी त्यो हिलो भएको ठाउँमा चाहिँ उनी यसरी लम्पसार परे र त्यही माथि चाहिँ दीपङ्कर बुद्ध चाहिँ टेकेर पारी जानुभयो र गाउँमा अब यस्तै खालको प्रवचन आयोजना गरिएको रहेछ र त्यसमा चाहिँ ती सुमेध नाम गरेका ऋषि पनि बुद्धको प्रवचनमा आउनुभयो र उहाँले सुन्दै बुद्धको प्रवचन सुनेपछि उहाँले के भन्नुभयो भने म पनि तपाईँकै जस्तो बुद्ध बन्न चाहन्छु, तपाईँ जस्तै ज्ञानी हुन चाहन्छु, त्यसको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उहाँले बुद्धले ती ऋषिलाई अब मेरो बाटोमा हिँड्ने हो भने चाहिँ पारमिताहरूको अभ्यास गर्नुपर्छ। जस्तै दानको पनि तिमीले दान दिँदै दिँदै तिमी टुप्पैमा पुग्नुपर्छ। अनि शील पालन गर्ने विभिन्न नियमहरू पालन गर्नुपर्ने हुन्छ, त्यसको पनि तिमी टुप्पामा पुग्नुपर्छ। क्षान्ति सहनशीलताको पनि तिमी अभ्यास गर्दै तिमी टुप्पामा पुग्नुपर्छ। वीर्य भनेको उत्साह जगाउने काममा पनि तिमी टुप्पामा पुग्नुपर्छ। ध्यान तिम्रो मन एकाग्र बनाउनेमा पनि तिमी टुप्पोमा पुग्नुपर्छ। र प्रज्ञा भनेको चाहिँ हाम्रो विवेक, हाम्रो ज्ञान पनि तिमी टुप्पामा पुग्नुपर्छ। र यी सबै कुरा पुरा भयो भने तिमी पनि म जस्तै बुद्ध बन्नेछौ र त्यो बेलामा तिम्रो नाम चाहिँ शाक्यमुनि हुनेछ भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो। र त्यो चाहिँ अब पारमिताहरू अर्थात् यस्तो अभ्यासहरू गर्दा चाहिँ एकै जुनीमा सम्भव हुँदैन। र त्यो चाहिँ उहाँ ऋषि सुमेध चाहिँ अनि त्यसरी अब दीपङ्कर बुद्धको उपदेश सुनेर अनि ध्यान गर्दै जानुभयो, बुढो हुनुभयो, उहाँको अब मृत्यु भयो। अनि उहाँले जानीबुझिकनै उहाँले अर्को जन्म लिनुभयो। अनि त्यस्तै क्रममा उहाँले कहिले राजा शिवीको रूपमा जन्म लिनुभयो, कहिले चाहिँ अब नेपालमा एउटा नमोबुद्ध भन्ने ठाउँ छ, तपाईँहरू काठमाडौँ आउँदा उता पूर्वतिर काभ्रे जिल्लामा एउटा ठुलो तीर्थ छ, त्यसमा चाहिँ यो तिनै सुमेध ऋषि पछि जन्म लिने क्रममा चाहिँ एउटा राजकुमारको रूपमा जन्मिनु भएको रहेछ। र राजकुमार चाहिँ वनमा वन विहार गर्न जाँदा अर्थात् पिकनिकमा जाँदा चाहिँ वनमा एउटी बुढी बघिनी र बघिनीका पाँचवटा छाउराहरू अर्थात् त्यो डमरूहरू चाहिँ भोकले एकदम ग्रस्त भएका थलिएका रहेछन्। र त्यो बघिनीको जिउबाट पनि दुध नआउने, उसले पनि शिकार गर्न नपाएको बुढी भएर र बच्चाहरू पनि मर्न आँटेको बेला देखेर अनि ती राजकुमारको मन पग्लिएछ। र उनले चाहिँ अब बघिनीलाई के खुवाउँ त, अरू चिज खुवाएर हुँदैन, बघिनीलाई त रगत खुवाउनुपर्छ, मासु खुवाउनुपर्छ भनेपछि अनि ती राजकुमारले म पनि यो बघिनीलाई बचाउँछु, बघिनी बाँचिन् भने बघिनीका 5वटा बच्चा पनि बाँच्दछन् भनेर उनले चाहिँ यो जङ्गलमा भएको एउटा काँडा ल्याएर आफ्नो रगत यस्तो खोपेर बघिनीलाई लगेर चाट्न लगाए र त्यो चाट्दै गएपछि अलि बघिनी बलियो हुँदै गएपछि मासु खान थालिन्। हुँदाहुँदै उहाँ चाहिँ त्यो राजकुमार चाहिँ खुसी भएर अब मेरो शरीरको यो चाहिँ दान गर्छु भनेर उहाँले पहिला जुन गरेको सङ्कल्प अनुसार उहाँले पुरै दान गर्दा बघिनीले मासु खाएर रगत पिएर आफ्ना बच्चाहरूलाई पनि दुध खुवाउने अवस्थामा पुगेको बेलामा चाहिँ राजकुमार किन आएनन् भनेर खोजी गर्दै आउँदाखेरि चाहिँ त्यहाँ राजकुमारको हाडखोड मात्रै फेला पर्यो र त्यहाँ चाहिँ ती राजकुमारका बा आमा दाजुहरू मिलेर चाहिँ एउटा चैत्य अर्थात् एउटा स्तूप, एउटा छोर्तेन बनाए र त्यो अहिले नमोबुद्ध चैत्य भन्छन्। अब टिबेटनहरूले, हाम्रो तामाङहरूले तागमोलुजिन भन्छन्। ताग भनेको बाघ, मो भनेको महिला अथवा बघिनी, लु भनेको हाम्रो जिउ, जिन भनेको चाहिँ यो दिने भनेपछि बघिनीलाई शरीर दान गरेको ठाउँ भनेपछि अब यस्तै गरी ती सुमेध ऋषिका विभिन्न जन्म लिँदै लगभग यो 547वटा जन्महरू पार गर्दै अनि उहाँ चाहिँ अन्तिममा लुम्बिनीमा जन्मिनुभयो यो सिद्धार्थ राजकुमारको रूपमा। त्यो बेलामा कपिलवस्तु भन्ने राज्य थियो, त्यहाँ शाक्य वंशका मान्छेहरू बसोबास गर्थे र ती शाक्यहरूका राजाको नाम शुद्धोधन थियो र ती राजाको रानी चाहिँ मायादेवी थिइन् र ती मायादेवीको कोखबाट अहिलेको लुम्बिनी नाम गरेको उपवन अर्थात् बगैँचामा चाहिँ जङ्गलमा चाहिँ त्यो मायादेवीको कोखबाट जुन सिद्धार्थ राजकुमार जन्मिनुभयो, उहाँ जन्मिँदाखेरि नै उहाँको जिउमा चाहिँ 32वटा लक्षणहरू चिन्हहरू थिए। उहाँको शिरमा चाहिँ उष्णीष भनेर माथि उठेको थियो, कानहरू हाम्रोभन्दा धेरै लामा कानहरू थिए, नङ सबै तामा रङका थिए। यसरी जोड्दै जोड्दै जाँदाखेरि 32वटा लक्षणहरू देखिए र पछि त्यहाँ ज्योतिषीहरू बोलाएर जान्ने मान्छेहरूलाई देखाउँदाखेरि चाहिँ अनि के भन्यो भने यस्ता 32 लक्षण भनेको चाहिँ सबै गुणहरू पुरा भएको व्यक्ति चाहिँ कि राजा भयो भने पनि चक्रवर्ती सम्राट भनेपछि यो विश्वकै राजा हुनसक्छ र राजा भएन भिक्षु भयो अथवा सन्यासी भयो जोगी भयो भने त्यो विश्वकै टप लेभलको भिक्षु बन्छ भन्ने ज्योतिषीहरूको भविष्यवाणी थियो। र राजा चाहिँ शुद्धोधन एकदमै आत्तिनुभयो। अब एउटा छोरो त्यो पनि बुढेसकालमा पाएको, त्यो पनि राजकाज छोडेर यो भिक्षु भइदियो भने त मेरो सबै डुब्छ भनेर चाहिँ सकेसम्म अब राजकुमारलाई सुख सुविधाहरू दिएर होइन अनि हुर्काएर 16 वर्षको उमेरमै जुङ्गा पलाउने बित्तिकै उहाँलाई बिहा पनि गरियो यशोधरा भन्ने राजकुमारीसँग र पछि उहाँको कोखबाट राहुल नाम गरेका छोरा पनि जन्मिए। तर सिद्धार्थलाई यो घरबारसँग त्यति उहाँलाई चासो थिएन, उहाँलाई दरबारको जीवनसँग उहाँलाई थिएन। उहाँ चाहिँ अब एकान्तमा बस्ने, चिन्तन गर्ने र उहाँको काकाको छोराले एउटा बाण हानेर त्यो हाँसलाई झारेको थियो। त्यो बेलामा चाहिँ अब ती सिद्धार्थ जाने, आफ्नो त्यसको उपचार गर्ने होइन, सुमसुमाउने, अब यस्तो गर्दै उहाँले चाहिँ 29 वर्षसम्म जीवन दरबारमै बिताउनु भयो र 29 वर्षको उमेरमा चाहिँ उहाँ दरबारबाट बाहिर घुम्न निस्केको बेलामा चाहिँ असाध्यै दुःख पाएको यो बुढो मान्छे देख्नुभयो होइन, हिँड्न नसकेको एकदम रालसिँगान चुहाइरहेको बुढो मान्छे देखेपछि म पनि भोलि गएर यस्तै बुढो मान्छे हुने भएर दुःख पाउने रहेछु, यसबाट कसरी मुक्ति हुने होला भन्ने सोच्दै हुनुहुन्थ्यो। अर्को दिन त्योभन्दा पनि दुःख पाएको मदौरू बिरामी मान्छे चाहिँ उहाँले यो सडकमा लडिरहेको देख्नुभयो। ऐया हत्था गरेर बसेको देख्दाखेरि म पनि भोलि बिमार भएर यस्तै खालको म पनि दुःख पाउने रहेछु, यहाँबाट कसरी मुक्त हुने होला भनेर सोच्दै जाँदा अर्को दिन चाहिँ एउटा लास जलाउनलाई मुर्दा मसानतिर लाँदै गरेको दृश्य देख्नुभयो। त्यो देखेपछि उहाँलाई ओहो, मान्छेहरू यसरी जन्मिँदा छन्, रोग लाग्दो रहेछ, बुढा हुँदा रहेछन्, मर्दा रहेछन्, फेरि आफ्नो कर्मको फल अनुसार फेरि जन्मिँदा रहेछन्। यो चक्करबाट कसरी मुक्त हुने भनेर सोचिरहेको बेलामा केही जोगीहरू, भिक्षुहरू यो खाली खुट्टामा गेरु वस्त्र लगाएका, कपाल मुण्डन गरेका सन्यासीहरू उहाँले देख्नुभयो र सोद्धाखेरि ती चाहिँ घरबार त्यागेका, मागेर भिक्षाटन गरेर खाने र ध्यान तपस्या गर्ने मान्छे हुन् भनेपछि अनि 29 वर्षको उमेरमा राजकुमार सिद्धार्थ पनि दरबारको सबै सुख सयल, आफ्नो श्रीमती, छोरा, बा आमा, राजकाज सबै छोडेर उहाँ चाहिँ अब यो घोडा चढेर मध्यरातमा बाहिर निस्किनुभयो। निस्किएपछि उहाँको अब बाहिर निस्किएर भोलिपल्ट बिहान उहाँले आफ्नो कपाल आफै खौरिनुभयो र आफ्नो लुगाहरू सबै फुकालेर त्यो जुन सारथीले उहाँलाई त्यहाँसम्म ल्याइदिएको थियो उसैलाई उपहार दिनुभयो र आफ्नो लाज छोप्नको लागि उहाँले केही सामान्य त्यहाँ फालेका मसानमा फालेका कपडाहरूका टुक्रा जोडजाड पारेर एउटा लुगा लगाएर खाली खुट्टामा अनि उहाँ चाहिँ अब यो दुःखबाट कसरी मुक्त हुन्छ भन्ने खोजीमा लाग्नुभयो। र त्यही क्रममा यता पूर्वतिर आउने क्रममा कपिलवस्तुबाट अनि अहिलेको हामी मगधको अहिले बोधगया भन्छौँ हामी, त्यो बोधगया अर्थात् हामीले श्राद्ध गर्ने एउटा गया भन्ने ठाउँ छ, त्यहाँ त्यो जङ्गलमा आइसकेपछि उहाँलाई विभिन्न किसिमका ध्यानहरू गर्नुभयो, विभिन्न गुरुहरू भेट्नुभयो, तर कुनैबाट पनि उहाँलाई पार लागेको थिएन। अनि वैशाख महिनाको दिनमा पूर्णिमा तिथिको दिनमा चाहिँ उहाँ एउटा रुखमा अडेस लागेर बस्नुभएको रहेछ। जिउ हलचल गर्न नसक्ने भएको बेलामा चाहिँ अनि त्यो गाउँलेहरू चाहिँ त्यो दिन चाहिँ उनीहरूको कुलपूजा गर्ने यो दिन रहेछ। अनि त्यो दिन गाउँलेहरू चाहिँ आएर जङ्गलमा पूजा गर्न आउँदाखेरि एउटा रुखको फेदोमा अचम्मको एउटा आकृति देखे, लामो लामो कान भएको, टाउको पनि माथि उठेको। त्यो देखेर अब ती गाउँलेहरूले चाहिँ यो पक्कै वनदेउता होलान्, वनदेउले हामी सधैँ पूजा गर्थ्यौँ, आज दर्शन दिनुभयो भनेर खुसी भएर त्यहाँ सुजाता नाम गरेकी एकजना महिलाले घरमा लगेर एकदम राम्रो खिर पकाएर ल्याएर अनि ती वनदेउतालाई चढाइन्। अब त्यो बेलामा चाहिँ सिद्धार्थको जिउ चाहिँ यति कमजोर भइसकेको थियो कि त्यो उहाँ कैयौँ दिनदेखि उहाँले खाना खाएको थिएन, होइन, उहाँ चाहिँ यो खाना त्यागेर चाहिँ ज्ञान पाइन्छ कि भनेर उहाँ विभिन्न तपस्याहरू गरिरहेको बेला थियो। तर उहाँले के सोच्नुभयो भने अब मेरो दरबारमा मैले दिनमा 4 पल्ट खाना खाएर मोज मस्ती गर्दा पनि मेरो मनमा शान्ति थिएन, आज यो जङ्गलमा यो खाली पेटमा तपस्या गर्दा पनि शान्ति छैन, अब म बिचको बाटो मध्यम मार्ग अपनाउँछु भनेर उहाँले चाहिँ त्यो खिर दिएको खिर चाहिँ उहाँले खानुभयो। खिर खाएपछि उहाँको जिउ ठाडो बस्न सक्ने भयो र अनि उहाँ चाहिँ त्यही दिउँसो त्यहाँबाट कहाँ बसेर ध्यान गर्दा चाहिँ ठिक हुन्छ भनेर अनि त्यो खोलो तर्नुभयो, जसलाई चाहिँ अब यता यो हिन्दू धर्ममा श्राद्ध गर्ने मान्छेहरूले फाल्गु नदी भन्छन्, अब बुद्धिस्टहरूले त्यसैलाई नैरञ्जना भन्छन्। र त्यसको पारिपट्टि एउटा पिपलको रुखमुनि पुगेर उहाँ बेलुका बस्नुभयो र उहाँले जुन प्रकारको ध्यान गर्नुभयो त्यो ध्यान गरेपछि चाहिँ उहाँको दुःखको कारण पत्ता लगाउनु भयो र दुःखबाट उहाँ चाहिँ अब मुक्त हुने उपाय अपनाउनु भयो र दुःखबाट मुक्त भएर उहाँ बुद्ध बन्नुभयो। उहाँलाई बोधि प्राप्त भयो, अर्को भाषामा निर्वाण प्राप्त भयो, अहिलेका बोलचालका भाषामा ज्ञान प्राप्त भयो भन्छौँ। बोधि भनेको बिउजेको, जागेको अवस्थामा पुगेको भएर अङ्ग्रेजीमा इन्लाइटनमेन्ट, अवेकेनिङ भनेर भनिन्छ। र त्यसो भएपछि उहाँ यति खुसी हुनुभयो कि अब उहाँले खोजेको चिज जुन कारणले उहाँले अब कपिलवस्तुमा जे देख्दा उहाँलाई दुःख हुन्थ्यो त्यो चिजबाट उहाँ मुक्त हुनुभयो। उहाँ चाहिँ बुद्ध बन्नुभयो र त्यो रुख हेरेरै उहाँ 7 दिन बिताउनु भयो। रुखको मुनि यो हिँड्ने ध्यान हुन्छ, एउटा सङ्क्रमण भन्छौँ, त्यो ध्यान गर्नुभयो र 7 हप्ता बसेपछि अनि उहाँ त्यहाँबाट आफ्ना ज्ञान अरूलाई बाँड्नको लागि उहाँ अहिले काशीमा अर्थात् बनारसको मृग भएको वनमा जानुभयो र उहाँसँगै सँगै तपस्या गर्ने 5जना साथीहरू थिए। तिनीहरू उहाँले खिर खाएको देखेर उहाँलाई छोडेर हिँडेका थिए। उनीहरू काशीको मृगको वनमा गएर सारनाथ भन्ने ठाउँमा बसेका रहेछन्। तिनीहरूलाई भेटेर मुखबाट पहिलोपल्ट यो उहाँले धर्मको प्रवचन गर्नुभयो र त्यो प्रवचन सुनेर ती 5जना व्यक्तिहरू पनि दुःखबाट मुक्त भए र त्यो क्रम अगाडि बढ्दै बढ्दै गएर अन्तिममा उहाँले अब 35 वर्षको उमेरमा उहाँले निर्वाण प्राप्त गर्नुभएको थियो, अर्थात् बोधि प्राप्त गर्नुभएको थियो र 80 वर्षको उमेरसम्म उहाँले विभिन्न ठाउँमा पढाएर अन्तिममा कुशीनगर भन्ने ठाउँमा पुगेर चाहिँ उहाँ एउटा होइन सालको रुखमुनि सुतेर उहाँले यस्तो दाहिने हात राखेर अनि उहाँले के भन्नुभयो भने अब संसारमा जन्मेका हरेक मान्छेको मृत्यु हुन्छ, संसारमा भेट भएका हरेक मान्छेको बिछोड हुन्छ, बनेका हरेक चिज भत्किन्छन् र यो प्रकृतिको नियम हो। म पनि आज लुम्बिनीमा जन्मेको थिएँ र आज मेरो अन्तिम दिन हो भनेर आफ्नो चेलाहरूको अगाडि बताइसकेपछि अनि बुद्धलाई उहाँहरूका चेलाहरूले धेरै बिन्ती गरे, हामीले भोलिका दिन कसरी चल्ने भन्दा उहाँले मैले जे बोलेको छु त्यो बोलेको चिजको सङ्कलन गर्नु अनि त्यही अनुसारकै तिमीहरू चल्नु र मलाई धेरै श्रद्धा भयो भने म जन्मेको ठाउँ लुम्बिनीको तीर्थमा जानु अनि मैले बोध प्राप्त गरेको बोधगयामा जानु र मैले पहिलोपल्ट ज्ञान बाँडेको ठाउँ सारनाथको यो मृगको वनमा जानु र अन्तिममा बुद्धहरूको पनि मृत्यु हुन्छ भने हाम्रो पनि मृत्यु हुनु स्वाभाविक हो भन्ने बुझ्नलाई अन्तिममा यो कुशीनगर आउनु भनेर अनि उहाँले प्राण त्याग गर्नुभयो। त्यही बिचमा चाहिँ यो शाक्यमुनि बुद्धलाई उहाँ शाक्य कुलको भएर चाहिँ उहाँ बुद्धको नाम चाहिँ अब शाक्यमुनि राखियो। नरानको नाम चाहिँ उहाँको सिद्धार्थ थियो र उहाँहरूको त्यो गौतम ऋषिका सन्तानहरूको भएको हुनाले उहाँको गोत्रको आधारमा उहाँलाई गौतम बुद्ध पनि भन्ने चलन चल्यो। र उहाँलाई प्रश्न सोधेको थियो, तपाईँका कानहरू किन यति लामा भए, टाउकोमा किन यस्तो उष्ण अग्लो निस्क्यो भनेर सोद्धा चाहिँ मैले दीपङ्कर बुद्धको अगाडि उपदेश लिने क्रममा मैले चाहिँ धेरै चिज मैले त्यो बेलामा अभ्यास गर्छु भनेर मैले प्रण गरेको थिएँ। बुद्धले मलाई सिकाउनु भएको थियो। अनि दान दिँदा दिँदा मैले यो आफ्नो सबै चिज मैले दान गर्दा गर्दा आफ्नो शरीर पनि मैले बगिनीलाई खुसी साथ दान गरेको थिएँ। त्यसैको फलस्वरूप ममा यी लक्षणहरू देखा परेका हुन् र तिमीहरू पनि मैले सिकाएको तरिका अनुसारको ध्यान गऱ्यौ भने तिमीहरू पनि यही अवस्थामा मेरो अवस्थामा पुग्छौ, तर त्यसको लागि चाहिँ तिमीहरूलाई पनि धेरै जन्म लाग्न सक्छ र अन्तिम जन्ममा तिमीहरूको पनि यस्तै मेरा जस्तै 32 प्रकारका लक्षणहरू पैदा हुनेछन्। जसरी दीपङ्कर बुद्धले म एउटा सुमेध नाम गरेको ऋषि भएको बेलामा मलाई उपदेश दिनुभएको थियो, त्यस्तै तिमीहरू पनि यदि बुद्ध बन्छौ भने तिमीहरूलाई पनि म उपदेश दिन्छु भन्नुभयो। र उहाँका कोही चेला चेलीहरू चाहिँ बुद्ध बन्ने बाटोमा लागे, कोही चाहिँ होइन, त्यो विभिन्न जन्ममा फसिन्छ, फेरि त्यहाँबाट निस्किन सकिन्न, मलाई यही जुनीमै मलाई ज्ञान होस् भनेर म अरहत अर्थात् हाम्रो मनका मैलहरू रूपी शत्रुलाई नाश गरेको, अरि भनेको शत्रु हो, शत्रु भनेको बुद्ध धर्ममा चाहिँ हाम्रो मनको राग भन्छन्, हाम्रो लोभहरू, द्वेष भनेको हाम्रो रिसहरू र मोह भनेको हाम्रो आलस्य, हाम्रो अज्ञानताहरू, यस्ता चिजहरू हटाएपछि ती मान्छे चाहिँ अरहत हुन्छ, उसको पनि पुनर्जन्म हुँदैन, उसले पनि सुख शान्ति पाउँछ, तर उसले अरूको हित गर्न चाहिँ सक्दैन। त्यस्ता खालको पनि चेलाहरू थिए। र अहिले हामीसँग दुई खालका बुद्धका उपदेशहरू छन्। एउटा चाहिँ यो जन्ममा नै दुःख गरेर ध्यान गरेर अनि यो फेरि पुनर्जन्म नहुने एउटा अरहत हुने बाटो भएको मार्ग पनि छ। र एउटा अर्को चाहिँ अब यो भविष्यमा अब दीपङ्कर बुद्ध जस्तै, शाक्यमुनि बुद्ध जस्तै हामी पनि साँच्चीकै बुद्ध भएर अरूलाई पनि सिकाउन सक्ने सङ्कल्प गरेर जान्छु भन्ने व्यक्तिहरू को समूहलाई चाहिँ बोधिसत्व भन्छौँ। र त्यस्ता बोधिसत्वहरू जसलाई अब लामाहरूले झाङसु सेम्पा भन्छन्, हामीसँग आर्य अवलोकितेश्वर हुनुहुन्छ, तारा देवी हुनुहुन्छ, होइन, अब मञ्जुश्री हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ बोधिसत्वहरू हो। र यसरी बुद्ध धर्मभित्र चाहिँ दुई प्रकारका अहिले बाटाहरू छन्। अनि बुद्ध धर्मको एउटा अर्को विशेषता चाहिँ के हो भने यसले कुनै जातपात मान्दैन, जुनसुकै जातको मान्छेलाई पनि बुद्धले उपदेश दिनुभयो अथवा चेलाचेली बनाउनु भयो र उहाँले चाहिँ धनी गरिब महिला पुरुष यस्तो केही छुट्याउनु भएन। उहाँले चाहिँ सबै जीवहरूमा यो बुद्ध हुने बिउ हुन्छ, होइन। त्यो यहाँ अहिले हामीले देखेका कुकुरहरू, बिरालाहरू, यो गाई भैँसी, होइन, हरेकमा चाहिँ त्यो बिउ हुन्छ भने मान्छेहरू पनि हरेक खालका मान्छेहरू, चाहे ती धनी हुन्, चाहे गरिब हुन्, चाहे ती बाहुन हुन्, चाहे ती चाहिँ लिम्बू हुन्, चाहे ती तामाङ हुन्, जेसुकै नाम थर भएका मान्छेहरू भए पनि बिउ चाहिँ एउटै हुन्छ। अनि त्यो बिउलाई
जगाउने कि नजगाउने, त्यो पारमिताहरूमा जाने कि नजाने भन्ने कुरामा भर पर्छ। कसैले अब दान दिँदै गयो, अब शील भनेपछि विशेष गरेर बुद्ध धर्ममा चाहिँ हामी पञ्चशीलका कुरा गर्छौँ। सक्यो भने अब पाँचवटै नियम पालन गर्ने, सकेन भने पनि एउटा भए पनि पालन गर्ने हुन्छ। त्यसमा चाहिँ अब यो हत्या नगर्ने, कुनै पनि जीवको हत्या नगर्ने भनौँ न, अनि कुनै पनि अर्काको सामग्रीको चोरी नगर्ने, झुटो नबोल्ने, अब अर्काको श्रीमती या श्रीमानसँग चाहिँ यौन सम्पर्क नगर्ने र यो मादक पदार्थ सेवन नगर्ने, यी पाँचवटा शील चाहिँ बुद्धले हामी जस्ता गृहस्थ मान्छे, बिहाबारी गरेका, घरमै बसेर ध्यान गर्ने मान्छेहरूको लागि उहाँले दिनुभयो। अनि पछि थपिँदै जान्छ यो न्युने अर्थात् यो के भन्छ उपसत व्रत बसेको बेलामा चाहिँ अब अष्टशील पालन गर्ने, अनि पछि यो भिक्षु हुने क्रममा दशशील, 35 शील हुँदै 253सम्म नियमहरू पालन गर्ने पनि चलन हुन्छ। भने गृहस्थहरूलाई चाहिँ यो पञ्चशील पालन गरेर जाने उपदेशहरू दिनुभएको छ। अनि धेरै तहका अब ध्यानका उपदेशहरू छन्, मनलाई शान्त पार्ने, रिस घटाउने, लोभ घटाउने, यस्ता उपदेशहरू चाहिँ बुद्धले सबै खालका मान्छेहरूलाई दिनुभयो। र बुद्धको पालामा 999 जना मान्छे मारेर तिनीहरूको औँलाको माला लगाएको अङ्गुलीमाल भन्ने त्यो बेलाको खुङ्खार अपराधी पनि थियो। किनभने त्यो मान्छे चाहिँ पहिला के रहेछ भने गुरुकुलमा पढ्न गएको रहेछ, गुरुसँग पढ्दा साह्रै तेजी र दिमाग भएको, गुरुले दिएको पाठ पनि तुरुन्तै बुझाउने, अनि साथीहरूले ईर्ष्या गरेर यसलाई यहाँबाट निकाल्न सक्यो भने चाहिँ हामी धेरै गुरुको प्यारो हुन सकिन्छ भनेर त्यसलाई कसरी निकाल्ने भन्दाखेरि गुरुआमासँग बात लगाउने भनेर साथीहरू सल्लाह गरेछन् र गुरु कहाँ गएर यो तपाईँसँग पढ्न बसेको तपाईँको प्रिय विद्यार्थी चाहिँ तपाईँको श्रीमतीसँग सल्केको छ भनेर पोल लगाइदिएछन्। गुरुले पनि जाँचबुझ नगरिकन अब चेलालाई उसले चाहिँ आफ्नो गुरुआमा श्रीमतीसँग सल्क्यो भनेर चाहिँ उसलाई कारवाही गर्नको लागि ल त जा र तेरो पाप गुरुआमालाई तैँले नराम्रो काम गरेको तेरो पाप पखाल्नलाई चाहिँ 1000 जना मान्छेलाई काटेर त्यसको सङ्केतको रूपमा यो औँला एउटा झुन्डाउँदै 1000वटा मान्छेको चाहिँ औँला झुन्डाएर आइस भने चाहिँ तँलाई म यो पापबाट माफ गरिदिन्छु भन्ने कुरा गुरुले गरेपछि अनि त्यो चेलो चाहिँ अब गुरुले दिएको आदेशअनुसार अब खुँडा लिएर होइन तरबार लिएर ढुक्दै मान्छे काट्दै एउटा औँलो झिक्दै माला लाउँदै गरेर उसले 999 जना चाहिँ मारिसकेको रहेछ। अन्तिममा चाहिँ बुद्धको अगाडि आइपुग्यो। बुद्ध चाहिँ बिहान उठेर यो सङ्क्रमण अर्थात् यो मर्निङ वाकमा निस्केको बेलामा चाहिँ उसले बुद्धलाई देखेपछि ल यसलाई काट्न पायो भने मेरो 1000 जना पुग्छ र गुरु कहाँ पुग्छु भनेर ऊ बुद्धलाई काट्न आउँदाखेरि ऊ कुदेर आउँदा बुद्ध बिस्तारै हिँड्दा पनि उसले भेट्न सकेन। अनि अन्तिममा ऊ चकित भएर तिमी को हौ, किन यसरी मसँग डराउँदैनौ, मैले तर 999 जना मार्दाखेरि त सबै मान्छे आत्तिन्थे, भाग्थे, कस्तो दुःखले काट्नु पर्थ्यो, तिमीलाई डर पनि छैन, कुद्दाखेरि पनि भेटिन्न भनेर छलफल गर्दै जाँदा अन्तिममा चाहिँ अब म बुद्ध हुँ भनिसकेपछि अनि ऊ चाहिँ तिमी को हौ भन्दा मलाई अहिले मान्छेले अङ्गुलीमाल भन्छन्, मेरो पहिलाको नाम त अहिंसक थियो, तर गुरुले यस्तो मलाई यो आदेश दिएको भएर म मान्छे काट्दै हिँडेको हुँ, अब तिमीलाई काट्न पायो भने म 1000 जना पुग्छन् भनेपछि बुद्धले त्यसलाई फकाएर अब जस्तो मान्छे काट्ने काम नगर, जति काट्यौ काट्यौ, अब त्यो पनि माला निकालेर फाल्देऊ, त्यो हातको खुँडा पनि फाल्देऊ, अब तिमीलाई म यो पापबाट मुक्त हुने तरिका सिकाउँछु भनेर अनि साथमा राखेर ध्यान गराएर त्यो अङ्गुलीमाल जस्तो 999 जना मान्छे काटेको मान्छेलाई पनि बुद्धले उपदेश दिनुभयो। भनेपछि अब बुद्धले चाहिँ अब यसरी काम गर्दै गरेका, खेतमा काम गर्दै गरेका किसानहरू, घरमा झाडु लाउँदै गरेका महिलाहरू सबैलाई चाहिँ उहाँले अब उपदेश दिएर 35 वर्षसम्म उहाँले जे चिज उहाँले पढाउनु भयो, पछि उहाँको परिनिर्वाणपछि, उहाँको देहावसानपछि अनि उहाँका चेलाहरूले त्यसलाई सङ्कलन गरे। त्यसलाई हिजो आज हामी त्रिपिटक भन्छौँ। अनि त्यसलाई पछि तिब्बतबाट लामाहरू आएर त्यसलाई संस्कृत पढेर पाली भाषा पढेर त्यसलाई उल्था गरेर त्यो चाहिँ त्यसलाई अहिले तिब्बती भाषामा पनि लगे। त्यसलाई चाहिँ अहिले काङ्ग्युर भन्छन्। अहिले गुम्बाहरूमा गएर हेर्नु हो भने 100 ठेली किताबहरू चाहिँ तिब्बती भाषामा अर्थात् भोट भाषामा अनुवाद भएका पनि हामी देख्छौँ। र त्यहीँभित्रै यो दीपङ्कर बुद्ध को हो, कसरी सुमेध ऋषि हुँदाखेरि शाक्यमुनि बुद्धले त्यो बेलामा चाहिँ उहाँले भेट्नुभयो, के के उपदेश लिनुभयो, त्यो सबै कुराहरू चाहिँ डिटेलमा लेखेको छ। र अहिले यो कैयौँ किताबहरू अहिले नेपालीमा पनि हामीले उल्था गरेका छौँ र त्यस्ता बुद्धका जीवनीका किताबहरू अहिले बुद्ध पादमा पनि हामीले राखेका छौँ। र यसबाट के बुझ्नु पर्यो भन्दाखेरि बुद्धको उपदेश भनेको चाहिँ हरेक खालका मान्छेहरूको लागि छन्, महिलाहरूका लागि पनि छन्, पुरुषका लागि पनि छन्, ती कसरी घर परिवार मिलेर बस्ने भन्ने कुराहरू पनि छन्। अनि यो संसारबाट वैराग्य जागो भने कसरी भिक्षु हुने, कसरी भिक्षुनी हुने, ती कुराहरू पनि छन्। र कसरी अब पुण्य कमाउने भन्दाखेरि अब यो जस्तो बुद्धको मूर्ति बनाउनु पनि एउटा पुण्य कार्य भयो होइन। यो बुद्धको मूर्ति बनाएको कारणले तपाईँहरूलाई पनि यो भोलि बुद्ध बन्ने बाटो खुल्छ। अनि बुद्धको परिक्रमा गर्ने, बुद्धको पाठ गर्ने, अनि कमसेकम अब सकिन्छ भने अब महिनाभरि, नसक्यो भने पूर्णिमाको तिथिको दिनमा, अष्टमी तिथिको दिनमा चाहिँ एक दिन भए पनि हत्याहरू नगर्ने, पञ्चशील लिने। अनि त्यो गर्दै गयो भने चाहिँ के हुन्छ भने अनि हाम्रो मन पनि अलि शान्त हुँदै जान्छ। अनि यसलाई पुरै शान्त पार्ने, फेरि यो संसारमा यो दुःखमा नजन्मने बाटोमा जाने उपायहरू पनि भेटिन्छन्। अनि बुद्ध जस्तै बन्दै हरेक जन्ममा यो जन्म लिँदै यो आफ्नो उन्नति गर्दै अन्तिममा गएर जन्मिँदाखेरि 32 लक्षणले युक्त भएको तरिका पनि बुद्धले बताउनु भएको छ। अब यो कुरा चाहिँ पछि के भयो भारतवर्षबाट भनेदेखि एकजना अशोक नाम गरेका राजा चाहिँ यो शाक्यमुनि बुद्धभन्दा 250 वर्षपछि अहिलेको पटनातिर उहाँ चाहिँ राजा हुनुभयो। राजा हुने क्रममा चाहिँ उहाँका 100जना दाजुभाइ थिए, धेरैवटा आमा थिए र ती आफू राजा हुनलाई 98जना चाहिँ दाजुभाइ उहाँले मार्नुभयो। मारेपछि अब आफू सत्तामा पुगेपछि जनताले विरोध गरे। अनि जनतालाई यो के भन्छ यो उहाँले दमन गर्ने क्रममा चाहिँ लगभग अब इतिहासमा 10 लाख जति मान्छे चाहिँ एउटै राजाले मारेको भनेको चाहिँ राजा अशोकले हो। अब चङ्गेज खानले पनि अब लाखौँ मान्छे मारे भनेर चाहिँ भनिन्छ। उनले मारेको चाहिँ लडाइँमा लडेरै मारे हुन् होइन मङ्गोलहरूले। तर यी अशोकले चाहिँ जानी जानिकन पनि कैयौँ निहत्था जनताहरूलाई पनि मारेपछि उनलाई यति पछुतो भयो कि अब म चाहिँ यो राजकाज गर्न सक्दिनँ, मैले यति होइन धेरै दाजुभाइ पनि मारेँ, त्यति धेरै जनता पनि मारेँ, अब यो पापले गर्दाखेरि म नरकमा पुग्छु भनेर उहाँ एकदम आत्तिएर एकदम हिँडेको बेलामा चाहिँ उहाँले एउटा बुद्ध धर्म मान्ने एउटा भिक्षु भेटेछन्। अनि भिक्षुलाई गएर म पनि तपाईँ जस्तै बनाउनुहोस् भन्दाखेरि चाहिँ भिक्षुले होइन महाराज तपाईँ त अब राजा हो, मान्छे मारेर तपाईँले अब यत्रो सत्ता त पाउनुभयो, अब तपाईँ छोडेर हामी जस्तो एकछाक खाएर खाली खुट्टाले हिँडेर रुखमुनि बसेर अर्थात् बिहारमा बसेर तपाईँको जिन्दगी चल्दैन, तपाईँ राजै भएर बस्नुहोस् तर नियमअनुसार चल्नुहोस् तपाईँ भनेर बुद्धले दिएका नियमहरू चाहिँ सिकाएपछि राजा अशोकले के गरे त भन्दा आफ्नो छोरा छोरीहरूलाई भिक्षु भिक्षुनी बनाउँदै कसैलाई श्रीलङ्का पठाए, कसैलाई नेपाल पठाए, कसैलाई बर्मा पठाए, कहीँ अफगानिस्तान लगे र उनले चाहिँ बुद्धको उपदेशलाई भारतवर्षभन्दा बाहिर पनि पुर्याए। उनले बर्मातिर पनि पुर्याइदिए, उनले अफगानिस्तानतिर पनि पुर्याइदिए र श्रीलङ्का पुर्याए। र बिस्तारै अब यो फैलिँदै जाने क्रममा चाहिँ अब चिनकामा पनि धर्मगुरुहरू गएर बुद्ध धर्म फैलाए। चिनबाट अब कोरिया, जापान पुग्यो, भियतनाम पुग्यो भने यता हाम्रो हिमाल पारी यो जुन अहिले तिब्बत भन्छौँ हामी, त्यहाँ चाहिँ सबभन्दा ढिलो पुग्यो। त्यो ढिलो पुग्नु कारण चाहिँ वरिपरि हिमालहरूले घेरिएको, त्यहाँ धेरै झाँक्रीहरू भएको, धेरै होइन टुनामुना हुने ठाउँ, धेरै जनावरहरूलाई काट्ने त्यस्तो भइरहेको ठाउँमा चाहिँ धेरै पछि मात्रै गुरु पद्मसम्भवको कारणले उहाँले तिब्बतभित्र बुद्ध धर्म पुर्याउनु भयो।
र त्यहाँका तिब्बती जनताहरूले बुद्ध धर्म अँगाले र उनीहरूले पनि अभ्यास गरे। त्यस्तै खालका तिब्बतभित्र पनि अब धेरै गुरुहरू चाहिँ पैदा भए र त्यहाँका राजाहरू नै बुद्ध मार्गी भए। पछाडि दलाई लामाहरू जुन भन्छौँ हामी, उहाँहरू चाहिँ यो 5 नम्बरको दलाई लामादेखि अहिले 14 नम्बरको दलाई लामा जुन यहीँ कालिम्पोङमै पहिला आउनुभएको थियो र उहाँहरू चाहिँ को राजा नै बुद्ध धर्ममा मान्ने र नियमहरू पनि अब त्यो अनुसारको बनेको हुनाले तिब्बतमा चाहिँ लामो समय अडियो। अब अहिले भुटानमा हेऱ्यौँ भने भुटानका अब राजाहरू बुद्ध मार्गी छन्, अब जनताहरू धेरै जस्तो बुद्ध मार्गी छन् र उनीहरूको चाहिँ अब जताततै गुम्बा छन्, जताततै बुद्धका मूर्ति बनाएका छन् भने हामी अब नेपाली बोल्ने हामी नेपाल र भारतमा रहेका हामी विभिन्न जात जातिहरूमा चाहिँ हामीलाई विभिन्न किसिमका कुराहरू आए। हामीले अब विष्णुले को मान्ने हामी वैष्णवहरू पनि छौँ, हामी शिवलाई मान्ने शैवहरू पनि छौँ, हामी काली मातालाई मान्ने र अब काली मातालाई यो पशु बलि दिएर भोग चढाउने अब शाक्त अर्थात् हाम्रो काली यो काटमार गर्ने खालका धर्म मान्ने मान्छेहरू पनि हामी छौँ। अनि बुद्ध धर्मको चाहिँ के भयो भनेदेखि अब बिस्तारै अब यो पञ्चशील पालन गर्न गाह्रो हुने। अब तपाईँ गाउँमा किसान भएर बस्नुभएको छ, अब बाख्रा छन् होइन, बोका छन्, अब खानाको लागि चाहिँ अब बोका काट्नुपर्ने हुन्छ। अब त्यस्तो बेलामा अब सुँगुर काट्नुपर्ने हुन्छ, राउ काट्नुपर्ने हुन्छ। अनि त्यो बेलामा पञ्चशील भनेर सम्झिँदाखेरि कैयौँ मान्छेहरूलाई गाह्रो पनि हुन्छ। फेरि अब हाम्रो हाइटमा भएको ठाउँमा कहिलेकाहीँ हामीलाई अब मदिरा सेवन गर्न मन लाग्छ, छ्याङ खान मन लाग्छ, आइरक खान मन लाग्छ। अब त्यस्तो बेलामा फेरि बुद्धको नियमहरूमा यो चाहिँ जसले यो मात्ने गरी रक्सी सेवन गर्छ अर्थात् आइरक खान्छ, ऊ चाहिँ अब बुद्धको बाटोमा हिँड्न गाह्रो हुन्छ भन्नेको हुनाले धेरै मान्छेहरू हाम्रो नेपाली संस्कृति अनुसार, हाम्रो हिमाली संस्कृति अनुसार चाहिँ अब धेरै अब मदिरा मद्यपानहरूलाई अब औपचारिक रूपमा देउताहरूलाई पनि चढाइरहेको होइन, सेरकेम गरिरहेको र हामीलाई पनि अब खाने बानी भएको हुनाले पनि कैयौँ मान्छेहरू बुद्ध धर्मदेखि अलिकति डराउँछन्। तर अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रोभन्दा धेरै हत्या गर्ने, पशु मार्ने तिब्बतीहरूले पनि अहिले राम्रोसँग बुद्ध धर्म अभ्यास गर्न सके भने हामीले पनि अब आफ्नो संस्कृति मात्रै जोगाउने हिसाबले चल्ला एउटा हुँदो रहेछ। अनि अर्को चाहिँ साँच्चीकै ज्ञानको बाटोमा लाग्छु भन्दा चाहिँ बुद्ध धर्ममा एउटा सजिलो के छ भन्दाखेरि यसले जात जाति हेर्दैन। तपाईँ अब हामी बाहुनहरू हौँ, हाम्रो पौडेल सर पनि अब ब्राह्मण हुनुहुन्छ, म पनि अब पराजुली थरको ब्राह्मण हो र अहिले हाम्रा ठुल्ठुला गुरुहरू हाम्रो नेपालमा चाहिँ अहिले विभिन्न यो ब्राह्मण समुदायबाट, क्षेत्रीय समुदायबाट पनि आउनुभएको छ। उहाँहरू सुरुमा चाहिँ हामीलाई पनि यो बुद्ध धर्म भनेको कतै यो तामाङहरूको, यो शेर्पाहरूको, यो गुरुङहरूको मात्रै हो कि, भुटियाहरूको मात्रै हो कि, यो हामी क्षेत्री बाहुनभित्र पस्यो भने पछि दुःख पाइन्छ कि भन्ने सुरुमा हामीलाई पनि शङ्का थियो र धेरै मान्छेहरू अहिले पनि शङ्का गर्नुहुन्छ। तर यो चाहिँ कस्तो रहेछ भने बुद्ध आफै अब राजाको छोरा हो र बुद्धका धेरै जस्तो चेलाहरू भनेका ब्राह्मण समुदायबाटै आएका छन्, क्षेत्रीयहरू नै छन्। अब सबै खालका मान्छेहरू चाहिँ बुद्धका पालामा पनि थिए भने बुद्ध धर्म चाहिँ विश्वका जुनसुकै ठाउँका जुनसुकै जातका मान्छेले पनि खुल्ला रूपमा मानेको देखियो। फरक यति हो कि बुद्ध धर्ममा प्रवेश औपचारिक रूपमा प्रवेश गर्ने बेलामा चाहिँ यो बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर हामीले जब टाप्चे गर्ने बेलामा चाहिँ अलिकति होस पुर्याउनु पर्ने हुन्छ। अब बुद्धम शरणम गच्छामि भनेपछि चाहिँ मेरो गुरु अर्थात् मलाई बाटो देखाउने मेरो गाइड चाहिँ बुद्ध हो, म बुद्धले देखाएको बाटो अनुसार म हिँड्छु। अब धर्मम शरणम गच्छामि भनेपछि म बुद्धका उपदेशहरूको पालन गर्छु, कमसेकम पञ्चशीलहरूको पालन गर्छु भन्ने खालको कुराहरू आउँछन्। अब सङ्घम शरणम गच्छामि भनेपछि बुद्धको बाटोमा हिँडेका मान्छेहरूको सङ्गत गर्छु भन्ने कुराहरू हुन्छन् र यस्ता कुराहरूमा चाहिँ अनि मान्छेलाई अप्ठ्याराहरू आइपर्छन्। अब गाउँ बस्तीहरूमा होइन, स्थानीय संस्कृतिहरूमा जाँदाखेरि चाहिँ अब विभिन्न किसिमका सांस्कृतिक कुराहरू चाहिँ ले अप्ठ्यारा पनि पारेका हुन्छन्। तर अब जो व्यक्ति चाहिँ अब बुद्धको शरणमा गयो त्यो कहिले पनि दुर्गतिमा, यो हामी मरेपछि नरकमा अर्थात् प्रेतमा अर्थात् पशुलोकमा जन्मनु पर्ने कारण सिद्धिन्छ भनेको छ। प्राय हाम्रो जन्म बुद्धको शरणमा गएका मान्छेहरू चाहिँ मृत्युपछि हामी कि त देवलोकमा देवता भएर जन्मिन्छौँ कि अब मनुष्यलोकमा धनी पढ्न पाउने कुलमा हामी पुग्छौँ भनिएको छ। त्यो हुनाले शरण मात्रै जाँदाखेरि पनि बुद्धको धेरै फाइदाहरू छन्। किनभने हामी बुद्ध धर्ममा प्रवेश गरेपछि पशु हत्या गर्दैनौँ, हामी काटमार गर्दैनौँ, हामी कमसेकम कमिला पनि सकेसम्म हामी टेक्दैनौँ, मच्छड पनि हामी भगाउँछौँ, मच्छड मार्दैनौँ। त्यसले गर्दा पुण्य कमिन्छ। अनि यस्ता बुद्धहरू बनाउँछौँ, बुद्धहरूको अगाडि गएर बत्ती बाल्छौँ, बुद्धहरूको परिक्रमा गर्छौँ, त्यो पुण्य बढ्दै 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 गएर अनि हामीलाई त्यो ज्ञानको बाटोमा पनि पुग्छौँ। त्यो हुनाले बुद्धले चाहिँ दुईवटा कुरा भन्नुभएको छ, एउटा पुण्य कमाउने अनि एउटा चाहिँ यो ज्ञान कमाउने। पुण्य कमाउने भनेको चाहिँ जुन तपाईँहरूले अहिले गर्नुभयो, अब एक प्रकारको यो बस्ती चाहिँ अब कालिम्पोङबाट अलिकति कुना काप्चामा भएको ठाउँमा पनि यस्तो बुद्धको मूर्ति बनाउने तपाईँहरूलाई इच्छा जाग्यो होइन। अब यो ठाउँमा तपाईँहरूले शिवको पनि बनाउन सक्नुहुन्थ्यो या चाहिँ नि यो अरू पनि बनाउन सक्नुहुन्थ्यो। तपाईँहरूले बुद्धै छान्नुको मतलब तपाईँहरूभित्र पनि बुद्धको चाहिँ अघिल्लो जन्महरूमा अभ्यास गरेको बिउ जागेको हुनसक्छ। र अब यो जागेको र अहिले हामी जुनसुकै हामी थरमा जन्मे पनि, जुनसुकै जातमा जन्मे पनि हामीमा केही फरक छैन। तपाईँहरूले यदि तामाङ कुलमै जन्मेको भए पनि तपाईँहरूले पञ्चशील पालन नगरिकन यो जानुभयो भने त्यो तामाङ भएर मात्रै ज्ञान पाउने पनि होइन। अब बाहुन छेत्री कुलमा जन्मिएर चाहिँ अब बुद्धको उपदेश अनुसरण गरौँ भने तपाईँहरूले पनि बुद्ध नहुने भन्ने भएन, त्यो पनि बुद्ध पनि बन्न सक्नुहुन्छ, अरहत पनि बन्न सक्नुहुन्छ। त्यो हुनाले अहिले विश्वका वैज्ञानिकहरू, विश्वका यो ठुल्ठुला विद्वानहरू सबैले चाहिँ अब बुद्ध धर्ममा आएका छन्। फ्रान्सको एकजना वैज्ञानिक हुनुहुन्थ्यो, वो नोबेल पुरस्कार पाउन ठिक्क परेको बेलामा चाहिँ उहाँ घुम्नलाई यता दार्जिलिङ आउनुभएको रहेछ। दार्जिलिङको एउटा गुम्बामा चाहिँ एकजना लामालाई भेटेपछि उहाँको मन बदलिएछ, उहाँलाई पनि लामा बन्न मन लागेछ। अनि बेलायत के अरे सरी फ्रान्समा गएर उहाँले म अब आज राजीनामा दिन्छु भन्दाखेरि त्यहाँका प्रोफेसरहरूले अब तिम्रो गुरुले नोबेल प्राइज पाइसके, अब तिम्रो पालो छ, अब अहिले तिमी तुरुन्तै यो छोडेर नजाऊ, यो तिमी यहाँ बसेर नोबेल प्राइज पाऊ भनेर भन्दाखेरि पनि अब मेरो जीवन छोटो छ, मलाई अब यो मैले यो यस्ता चिजमा भुलेँ भने म ज्ञानको मलाई हुँदैन भनेर उहाँले तुरुन्तै अब भनौँ न एकदम धनी मान्छे, एकदम ठुलो कलेजको प्रोफेसर हुँदाहुँदै पनि त्यो सब चिज छोडेर अनि यहाँ आएर त्यो दार्जिलिङमा उहाँले गुरुसँग बसेर चाहिँ उहाँले धर्म, बुद्ध धर्म अभ्यास गर्न थाल्नुभएछ। पछि सजिलो हुन्छ भनेर उहाँ भिक्षु भएर उहाँ चाहिँ पुरै यो लामै भएर बस्नुभएको छ। र उहाँको बा चाहिँ छक्क पऱ्यो, अब यो छोरो यत्रो पढेको मान्छे, यत्रो वैज्ञानिक मान्छे कहाँबाट यो धर्ममा यो अन्धविश्वासमा कहाँबाट फस्यो होला भनेर बाउ चाहिँ खोज्दा आउँदाखेरि बाउ छोराको कुराकानी भयो। त्यसमा चाहिँ अब मङ्क एन्ड फिलोसफर भनेर उहाँहरूले त्यो बाउ छोराको 5 दिनको कुराकानी भयो, किताब पनि निक्लियो। त्यसलाई हामी पछि नेपालीमा पनि अनुवाद गऱ्यौँ र उहाँ अहिले पनि जीवित हुनुहुन्छ। छोरा बा चाहिँ बित्नुभयो, उहाँ चाहिँ ठुलो फ्रान्सको होइन 10जना विद्वान मध्येमा एकजना हुनुहुन्थ्यो। तर छोरा चाहिँ अब अहिले बुद्ध धर्मको चाहिँ टप गुरुहरू मध्येमा एकजना म्याथ्यु रिकार्ड भन्ने गुरु हुनुहुन्छ। उहाँको किताब हामीले बुद्ध पादामा ल्याएर राखेका छौँ। र त्यस्ता खालका ठुल्ठुला वैज्ञानिकहरू उहाँहरूको चाहिँ उहाँ त्यस्तो भिक्षु भएको देखेर थुप्रै यो वैज्ञानिकहरू उहाँका पछि लागेर अहिले दलाई लामासँग छलफलमा आउँछन्। एकापट्टि यता वैज्ञानिकहरू हुन्छन्, एकापट्टि यता लामाहरू हुन्छन्, छलफल गर्छन्। र अहिले बुद्ध धर्म भनेको चाहिँ यो साइन्सको नजिकको धर्म हो र यसले एक त जातपात भन्दैन, उचनिच भन्दैन। अभ्यास गऱ्यो भने जोसुकै व्यक्ति पनि मुक्त हुन सक्छ र जन्म मरणको चक्रबाट मुक्त हुन सक्छ, मनको शान्ति पाउन सक्छ भनेको हुनाले बुद्ध धर्म चाहिँ अरूभन्दा अलिकति फरक छ। अन्य हामीले मानिआएका धर्महरू र हाम्रो छिमेकीहरूले मानेका धर्मभन्दा यसको चाहिँ फरक के छ भने तपाईँ जुनसुकै जातको भए पनि तपाईँ जति बेला पनि पस्न सक्नुहुन्छ, तर पस्नुभन्दा अगाडि चाहिँ कुरो चाहिँ बुझ्नु पर्यो। अब बुद्ध धर्मभित्र पसेपछि भोलि त्यहाँ टिक्न सकिन्छ सकिन्न। त्यहाँ गएर गुरुले पञ्चशील पालन गर, आजदेखि बोका नकाट, आजबाट चाहिँ गोरु नकाट, आजबाट चाहिँ यो सुँगुर नकाट भन्यो भने फेरि घर फर्केर चाहिँ हाम्रो संस्कृति हो, हामी अब लिम्बूहरूको सबभन्दा पवित्र चाहिँ हाम्रो यो सुँगुर हो, हामी यो तामाङहरूको गोरु हो भनेर फेरि त्यतातिर छिर्यो भने चाहिँ अनि फेरि लफडा हुन्छ। धेरै मेरा साथीहरू पनि बुद्ध धर्ममा पसेर अनि पछि फेरि अब दसैँमा चाहिँ बोको मार हान्नुपर्छ, अब यो बुद्ध धर्ममा गयो भने त बोको काट्नै नपाइने रहेछ भन्ने भएर फेरि फर्केका पनि छन्। फर्केर के दोष त लागेन, तर पनि के हुन्छ भने तपाईँले एकातिर बोका पनि काट्दै जाने, सुँगुर पनि काट्दै जाने, अनि अर्कोतिरबाट बुद्धको ध्यान पनि गऱ्यो भने ओल्लो घाट न पल्लोतिरको हुँदो रहेछ मान्छे। अब बुद्धको मार्गमा चाहिँ एउटै के छ भने अहिंसाको धर्म हो। त्यो हुनाले पञ्चशीलभित्र पनि अब हत्या चाहिँ यसले कुनै पनि प्रकारका कुनै पनि जीवको हत्या गर्न यसले दिँदैन। त्यो भएर भोलिका दिनमा यसमा पसेपछि म चाहिँ एउटा शुद्ध यो अहिंसक भएरै मैले जीवन बिताउनु पर्ने हुन्छ। अनि त्यति भएर मात्रै शील मात्रै पालन गरेर पुग्दैन, हामीले समाधि विभिन्न खालका ध्यानहरू गर्नुपर्छ र ध्यान मात्रै गरेर पुग्दैन, हामीले प्रज्ञा अर्थात् ज्ञान पनि ल्याउनुपर्छ। त्यसको लागि गुरुहरूबाट सुन्नु पर्यो, सुनेको कुरा हो कि होइन भनेर जाँच्नु पर्यो। अनि त्यो भएर बुद्ध धर्ममा चाहिँ प्रश्न धेरै गर्न पाइन्छ, चित्त बुझेन भने तुरुन्तै सोध्न पाइन्छ। र गुरुहरू बन्नको लागि पनि अहिले यहाँ गेसेहरू हुन्छन्, उनीहरू 21 वर्षसम्म उनीहरू छलफल गरेरै पढेका हुन्छन्, डिबेट गर्छन् र अरू मान्छेहरू आयो भने पनि जस्तासुकै प्रश्न सोधे पनि उनीहरूले तुरुन्तै रङ्गेहात उत्तर दिन सक्छन्। त्यस्तो खालको पढेका व्यक्तिहरू मात्रै गुरु हुन्छन्। जस्तै अब म पनि अब अहिले 60 वर्ष लागेँ, म 21 वर्षदेखि निरन्तर यो अहिले बुद्ध धर्मकै अभ्यासमा लागिरहेको छु। म नित्य दिनमा 2 घन्टा बिहान, 2 घन्टा बेलुका म अहिले पनि ध्यान गरिरहेकै छु। तर पनि अब गुरुको रूपमा जानलाई कहिलेकाहीँ मान्छेहरूले सोधेका अप्ठ्यारा प्रश्नहरू मैले समाधान गर्न सक्ने क्षमता विकास भएको छैन। किन म पनि व्यावहारिक काममा, पढाउने काममा, विभिन्न अरू अरू काममा पनि परिवार पाल्ने, अब होइन बिहा गरेपछि अब बच्चा हुन्छन्, बच्चालाई पढाउनु पर्यो, बिहा गरिदिनु पर्यो, ती सबै कामहरू गर्दाखेरि म पनि त्यस्तो पूर्ण स्तरको गुरु भएर म निस्किसकेको छैन। तर पनि अब तपाईँहरूसँग यसरी यो गाउँघरमा यो बस्तीहरूमा आएर अब के हो त बुद्ध धर्म, अब यसलाई गहिरोसँग कसरी जाने त भन्ने कुराहरूको चाहिँ मैले पनि गाइड गर्न सक्ने भएको नाताले तपाईँहरूको अगाडि आएको छु। र म बारम्बार अब यो कालिम्पोङ क्षेत्रमा म आउँछु, एक हप्ता जति म प्रायः बसेको हुन्छु। हाम्रो बुद्धपादलाई केन्द्र बनाएर म यहाँ बस्दाखेरि तपाईँहरूलाई पनि भविष्यमा बुद्ध धर्ममा अगाडि कसरी बढ्ने, के गर्ने, अब यो बुद्धको मूर्तिको अगाडि कसरी पूजा गर्ने, अब यहाँ कसरी परिक्रमा गर्ने, यस के हुन् भन्ने कुराहरू पनि म भोलिका दिनमा तपाईँहरूसँग छलफल गर्न म तयार छु। त्यो भन्दै अब अहिले चाहिँ अब तपाईँहरूलाई यस्तो मैले बोलेका कुराहरूमा तपाईँहरूलाई केही नबुझेको जस्तो लाग्यो भने त्यो पनि छलफल गरौँ। अनि बुद्ध धर्मको केही ध्यानका कुराहरू पनि तपाईँहरू हाम्रो अरुण सरले गराउनुहुन्छ। र अहिले चाहिँ त्यस्तो कुनै प्रश्नहरू छन् भने मैले बोलेकोमा केही अस्पष्ट भएको अलिकति सकेसम्म त मैले यो सरल शब्दहरू नै यो प्रयोग गर्न खोजेको छु। तर अब कुनै तपाईँहरूले बुझ्नुभएको छैन भने अहिले हामी खुल्ला छलफल गर्न पनि सक्छौँ।
र कसैको केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
नमस्कार हजुर गुरुबरलाई।
र मेरो एउटा प्रश्न चाहिँ के थियो भन्दा, बुद्धिज्ममा पहिला हामी स्कुलहरू पढ्दाखेरि चाहिँ अब जति हाम्रो है मानवको उसमा चाहिँ जति बेसी हाम्रोमा इच्छाहरू भयो त्यति हाम्रोमा चाहिँ बेसी दुःखहरू हुन्छ है भन्ने यो कुरा चाहिँ हामीले अब पहिला स्कुल पढ्दाखेरि चाहिँ पढेको थियौँ। अब त्यसको डिटेल्समा चाहिँ अब हामीले है बुझ्न सकेको छैनौँ र हामीले अब फिलिङ अन डिजायर है इच्छालाई चाहिँ हामीले कस्तो प्रकारले अब दमन गरेर राख्नुपर्छ, यो चाहिँ अब हजुरले बुद्धिज्ममा चाहिँ यस्तो के कस्तो प्रकारको छ अलिकति प्रश्न गरिदिनुहोस् न। धन्यवाद।
ए हुन्छ हजुर। अब प्रश्नमा चाहिँ तपाईँको डिजायर भन्ने शब्दलाई अब नेपाली अनुवाद गर्दा इच्छा भन्ने शब्द आयो, तर बुद्ध धर्मले इच्छालाई चाहिँ नराम्रो भन्दैन। जस्तै बुद्ध हुने पनि इच्छा हुन्छ, अर्काको हित गर्ने पनि इच्छा हुन्छ, त्यो हुनाले कैयौँ राम्रा इच्छाहरू पनि हुन्छन्, अब कैयौँ नराम्रा इच्छाहरू पनि हुन्छन्। बुद्धले भनेको चाहिँ के हो भने एउटा अब संस्कृत भाषामा बुद्धले भनेको राग भनेको छ। राग भनेको चाहिँ एउटा हाम्रो मनमा नअगाउने पना हुन्छ नि, एउटा के भन्छ हाम्रो तृष्णा पनि भन्छ, हामी तिर्खा भन्छौँ नि। त्यो अहिले पानीको तिर्खा चाहिँ एउटा भयो, मलाई अलिकति तिर्खा लागेको थियो, अलिकति पिएँ मलाई पुग्यो, अब यो चाहिँ मेरो तृष्णा होइन। तर कस्तो हुँदो रहेछ भने मान्छेको मन भनेको चाहिँ कहिले पनि नअगाउने हुँदो रहेछ। अनि त्यो नअगाउने तपाईँलाई अब एउटा घर चाहियो, त्यो घर भइसक्ने बित्तिकै फेरि अर्को घर बनाउन मन लाग्यो, त्यसपछि अब एउटा मोटर किन्न मन लाग्यो, अब मोटर किन्दा त्योभन्दा अर्को राम्रो मोटर किन्न मन लाग्यो, या यस्ता खालका विभिन्न असीमित चाहनाहरू हुन्छन्। त्यो चाहनाहरू चाहिँ लाई बुद्धको भाषामा एक प्रकारको अलिक बुझ्ने भाषामा लोभ पनि भनिन्छ। हिजो हामीलाई संसारमा जे पनि राम्रा चिज देखेपछि त्योलाई आफ्नो बनाउने एउटा चाहना हुन्छ, एउटा आसक्ति हुन्छ। त्यो आसक्तिलाई चाहिँ बुद्धले अब राग भन्नुभयो। अब त्यसलाई अङ्ग्रेजीमा लाँदा चाहिँ कसैले डिजायर भने, कसैले एट्याचमेन्ट भने, र अब हामीले चाहिँ त्यसलाई बुझ्दाखेरि चाहिँ हामी भगवान् बुद्धकै उपदेशहरूमा चाहिँ अब हाम्रो पाली भाषा, संस्कृत भाषामा हामीले चाहिँ त्यसलाई राग भनेपछि राग भनेको के हो भने कुनै प्रिय चिजलाई आफ्नो पार्ने निरन्तरको चाहना भनेपछि त्यो चिजलाई पाउनको लागि मरिहत्ते गर्ने एउटा जुन छ। अब हाम्रो जागिरको लागि मरिहत्ते गर्नुलाई हामीलाई राग भन्दैनौँ। हामीलाई अब भोक लाग्यो भने अब यो खाना चाहनालाई हामी राग भन्दैनौँ, होइन। अब जाडो भयो भने कपडाहरू खोज्नलाई हामी यो त्यसलाई राग भन्दैनौँ। र हामीलाई बस्ने बास छैन भने बास खोज्नुलाई यो हामीलाई घाँस बाँस कपासहरू यस्ता आधारभूत आवश्यकताहरू चाहिँ हामीलाई चाहिन्छन्। तर त्यो हुँदाहुँदै पनि हामी नअगाउने हुन्छौँ नि। हाम्रो अघि मैले भने जस्तो एउटा घर सम्म हुनु हाम्रो चाहना भयो, हाम्रा छोराहरूको लागि, हाम्रा छोरीहरूको लागि घरहरू हुनु चाहिँ चाहना हुनु चाहिँ त्यो चाहना मात्रै हो, त्यो इच्छा मात्रै हो। तर त्यसको लागि अब मेरो नाउँमा धेरै घरहरू हुनुपर्छ, मेरो नाउँमा धेरै मोटरहरू हुनुपर्छ, मेरो नाउँमा धेरै मोबाइलहरू, अहिले आधुनिक सेटहरू धेरै हुनुपर्छ भन्ने खालका त्यो चाहनाले चाहिँ हुटुटी बनाइरहन्छ। यो कसरी पाउने होला, यो पाएन भने के होला भन्ने एउटा राग भन्ने शब्दलाई चाहिँ बुद्धले के भन्नुभयो भने एउटा एक लेभलमा चाहिँ सन्तुष्टितर्फ जानुपर्छ, होइन। अब मान्छे भएर जन्मन पाइयो, यो पनि ठुलो कुरा हो। अब मान्छे भएर पढ्न पाइयो, यो पनि ठुलो कुरा हो। जागिर खान पाइयो, होइन, बिहा गर्न पाइयो, सन्तानहरू भए, अब यसमा चाहिँ के जीवन यति हो त भन्ने क्रममा अब त्योभन्दा माथिको पनि सोच भनेको बुद्धले चाहिँ त्यो माथिको सोच्नलाई चाहिँ के गर्छ भन्दाखेरि मेरो एकजना सर हुनुहुन्थ्यो, मैले भोजपुरमा जुन स्कुलमा म पढेँ 5 कक्षामा मलाई गणित म्याथमेटिक्स पढाउनु भएको थियो। पछि उहाँ अब तामाङ समुदायको मान्छे हो, अनि पछि क्याम्पस चिफ पनि बन्नुभयो। तर मैले पढ्ने विषय र उहाँले पढाउने विषय अलग भएको भएर उहाँ झन्डै 70 वर्ष जतिको उमेर भइसकेपछि हाम्रो भेट भयो। ओहो पुण्य बाबु, म यो नातिको बिहा गरेपछि चाहिँ मलाई पनि बुद्ध धर्म अभ्यास गर्ने इच्छा छ, यो अब त्यतिन्जेल चाहिँ म पर्खिन्छु भनेपछि अनि मैले भने सर तपाईँ अब नाति भइसकेको मान्छे, तपाईँको छोराको चिन्ता हुनु तपाईँलाई स्वाभाविक हो, छोरा पनि जागिर रहेछ, छोराले पनि प्रोफेसर भएछ, पैसा कमाउँछ भने अब नातिको जिम्मा चाहिँ छोरालाई दिनुहोस्, अनि तपाईँको चाहिँ अब उमेर 70 भइसकेछ, तपाईँ ढाड सिधा पारेर बस्न पनि तपाईँलाई गाह्रो हुनसक्छ, बरु सरले सक्नुहुन्छ भने चाहिँ यो तपाईँको श्रीमतीको तपाईँको छोराछोरीसम्मको चाहिँ तपाईँले चिन्ता लिनु स्वाभाविक हो। तपाईँ नाति भन्नुहुन्छ, नातिबाट फेरि पनाति जन्मियो पछि फेरि पनातिको के होला भन्ने भएपछि त्यो तपाईँको चाहिँ तपाईँ रागमा फस्नुभयो, तपाईँको अब त्यति परसम्म चाहिँ तपाईँ नजानुहोस् भनेपछि धेरै गम्भीर भएर सोच्नुभयो। तर उहाँको श्रीमती पनि सँगै हुनुहुन्थ्यो होइन, त्यो भएर उहाँहरूको दुइटाको चाहिँ धेरै के के भयो। अनि अहिलेसम्म पनि उहाँ यो बुद्ध धर्ममा आउनु सक्नु भएको छैन। उहाँहरू चाहिँ अब यो लामा बोलाउने पूजा गर्ने त्यति मात्रै हो, तर बसेर ध्यानै गर्ने अवस्थामा चाहिँ उहाँको चाहिँ के हो भने त्यो नाति पनातिको पिर भनेको चाहिँ त्यो के हो भने त्यो एक प्रकारको त्यो चाहिँ राग भयो। त्यो हुनाले बुद्ध धर्ममा चाहिँ अब सबभन्दा हामीलाई बाँध्ने तिनवटा चिज छन् रे। एउटा चिज चाहिँ यो अविद्या, अज्ञानता, यो के हो, यो संसार के हो, म को हुँ, अब यसको अस्तित्व के हो भन्ने कुराको हामीलाई ज्ञान छैन, एउटा त्यो चिज भयो। अनि अर्को कुरो चाहिँ के हुन्छ भने अनि अविद्या भएको हुनाले यो हामीलाई जे चिज पनि चाहिन्छ, हाम्रो राम्रा राम्रा चिज जति सबै आफ्नो बनाउन मन लाग्छ, अनि आफ्नो बनाउन पाइएन रिस उठ्छ, रिस उठ्नलाई चाहिँ द्वेष भनिन्छ। त्यो राग, द्वेष, मोह यी तिनवटाको चक्करले चाहिँ अनि अरू निकाल्छ, ईर्ष्या निकाल्छ होइन, ईख निकाल्छ, अनि त्यहाँबाट हाम्रो घमण्ड निकाल्छ, के के निकाल्दै गएर बुद्धले चाहिँ 84,000 थरीका चाहिँ यस्ता नकारात्मक सोचाइहरू, जसलाई बुद्ध धर्मको भाषामा क्लेश भन्छौँ हामी, त्यस्ता निकालको मध्येमा चाहिँ राग चाहिँ अब लाई अनुवाद गर्दाखेरि भनौँ न भगवान् बुद्धलाई सोधेको छ, तपाईँको उपदेश के हो भन्दाखेरि संसारमा दुःख छ, पहिलो सत्य। अनि दोस्रो सत्य चाहिँ दुःखको कारण के हो भन्दाखेरि हाम्रै मनको तृष्णा अर्थात् असीमित चाहना हो, नम्बर 2। अनि यो चाहना टुक्रिन्छ कि चाहना सधैँ रहन्छ भन्दाखेरि चाह्यो भने मान्छेले त्यो चाहनालाई रोक्न सकिन्छ, त्यसलाई नै बुद्ध धर्ममा निर्वाण भनियो। अनि त्यो चाहनालाई जरैदेखि निकाल्नको लागि चाहिँ एउटा मार्ग बाटो छ। त्यो बाटो भनेको चाहिँ 8वटा अङ्गहरू भएको एउटा बाटो छ। त्यो सम्यक दृष्टि होइन हुँदै गएर चाहिँ सम्यक समाधिसम्मको एउटा बाटो छ। यी चारवटालाई चाहिँ बुद्ध धर्मको चाहिँ चार आर्य सत्य पनि भन्छन्। चारवटा सत्यहरूमा के भने संसारमा धनी होस्, गरिब होस्, महिला होस्, पुरुष होस्, सबैलाई दुःख छ। कस्तो दुःख भन्दा हामीलाई पहिलाको जन्मिने बित्तिकै जन्मिने बेलामै दुःख छ, किनभने हामी आमाको पेटमा हुँदा हामी 2 केजीभन्दा माथि हुन्छौँ होइन, 2.5 केजी 3 केजीको जिउ, यत्रो जिउ त हाम्रो आमाको पेटमा बनिसकेको छ। तर निस्किने ठाउँ चाहिँ धेरै सानो छ नि त। आमाको जुन ठाउँबाट हामी बाहिर निस्क्यौँ त्यो निस्किने बेलामा चाहिँ यति कष्टले निक्लिनुपर्छ कि त्यो बच्चा, तपाईँहरूले त बच्चा पाइ पनि सक्नुभयो होइन, अब देख्नु पनि भयो, बच्चा चाहिँ त्यो रोएर जन्मिन्छ नि त। त्यो जन्मिने बित्तिकै च्या गर्नुको कारणै के हो त भन्दा त्यो साँघुरो ठाउँमा खाँद दिएर बसेर निस्किने बेलामा त्योभन्दा पनि साँघुरो ठाउँबाट एकदम दुःखले निस्किनु पर्यो। निस्किने बित्तिकै हो ल छोरा जन्मियो छोरी जन्मियो भन्दै मान्छेहरूले हातमा लिन्छन्। अब यो हाम्रो त साह्रो छ नि त हात, तर त्यो बच्चाको त्यो आमाको पेटमा 9 महिनासम्म बसेको जिउ त त्यो माछाको जिउ जस्तो एकदम नरम हुन्छ। अब यहाँ राख्ने बित्तिकै उसलाई त घोच्न थाल्छ नि, अनि घोचेपछि अब ऊ रुन्छ, रोएपछि हो मैले फकाएको पुगेन कि भन्दै अझ हामी सुमसुम्याउँछौँ, झन् रुन थाल्छ। त्यो भएको के भने जन्मिने कामै आमाको पेटबाट बाहिर निस्किने पनि बडो कष्ट छ। कोही अब अहिले त अब सबै स्वास्थ्य सुविधाहरू आए, तर मेरै कति नातेदारहरू आमाहरू चाहिँ त्यो बच्चा जन्माउन नसकेरै उहाँहरूको मृत्यु भयो। अहिले पनि नेपालको पहाड कुना काप्चामा धेरै आमाहरू चाहिँ बच्चा जन्माउन नसकेरै प्राण त्याग गरिराख्नु परेको छ। र त्यो कारण के हो त भन्दा जन्मिनु नै दुःख छ। जन्मिन पाएको छैन, रोग समातिहाल्छ। त्यो कोही आमाको पेटबाटै रोग बोकेर आएका हुन्छन्, कोही जन्मेपछि रोग लाग्छ। अनि रोग सँगसँगै अर्को बुढ्यौली, यो जिउ चाहिँ बुढो हुँदै जान्छ, मन चाहिँ पहिलाको जस्तै बस्छ। अनि पहिलाको चाहना अनुसार जिउलाई चलाउन खोज्दाखेरि जिउले दिँदैन यो बुढो भएर, होइन। अनि यो बुढ्यौलीको दुःख पनि छ। अनि सबभन्दा गाह्रो चाहिँ यो हाम्रो प्राण यो जिउबाट निस्किने बेलामा चाहिँ त्यो बडो कष्टले प्राण जान्छ। जो व्यक्तिहरू धर्म गर्दै पुण्य कर्म गर्दै आएको छ र मेरो मृत्यु चाहिँ स्वाभाविक हो, यसलाई छोडिदिनुपर्छ भन्यो भने सजिलो प्राण पनि जाँदो रहेछ है, म चाहिँ मर्नु हुँदैन भनेर त्यो थाम्न खोज्यो भने चाहिँ के हुन्छ, अब त्यो पानी बगेको ठाउँमा चाहिँ उँधोतिर बगेको पानीलाई रोक्न थाल्यो भने के हुन्छ, त्यो पानीले झन् घचेट्छ नि। त्यस्तो खालको हाम्रो चाहिँ मृत्यु त यसै हुन्छ उसै हुन्छ, त्यत्तिकै छोडिदियो। अब बा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, अब साथीभाइ सबै बिते, म मर्नु ठुलो कुरो होइन, छोडिदिनुपर्छ भनिदियो भने त्यति कष्ट भएन। तर हामीलाई मर्ने इच्छा त कसैलाई नै हुँदैन। अन्तिम प्राण रहन्जेल त्यो भेन्टिलेटरमै पुगेर पनि बाँच्न त रहर हुन्छ नि, तर प्रकृतिले दिँदैन हामीलाई, त्यसले गर्दा मर्नु पनि दुःख हो। अनि अर्को चाहेको चिज पाइँदैन, नचाहेको चिज आइलाग्छ। त्यसले गर्दा हेऱ्यो भने के देखिन्छ, यो चाहे धनी होस्, चाहे गरिब होस्, चाहे युरोपियन अमेरिकन होस्, चाहे हामी एसियन हौँ, सबैको साझा दुःख भएको हुनाले बुद्धको पहिलो उपदेश के हो, संसारमा जसलाई पनि जहाँ पनि जति बेला पनि दुःख छ, कसले त्यसलाई दुःखको रूपमा लिन्छन्, कसैले लिँदैनन्, त्यति मात्रै हो। तर त्यो दुःख कता छ त? बाहिरको भूत प्रेतले ल्याइदिएको दुःख हो कि, त्यो यो बाबुआमाको कारणले भएको दुःख हो कि, छिमेकीको कारणले भएको दुःख हो कि भनेर हेर्दा बुद्धले के भन्नुभयो, अघि तपाईँले राख्नुभएको प्रश्न जस्तो असीमित चाहना नै दुःखको कारण हो। हाम्रै मनमा भएको राग, द्वेष, मोह नै दुःखको कारण हो, 2 नम्बर। र अब यो स्थायी हो कि अस्थायी हो भन्दाखेरि यो अस्थायी हो। यसलाई रोक्ने हो भने चट्टै सकिन्छ भनेपछि त्यो चाहिँ निर्वाण हो, होइन। अन्त रोक्ने चाहिँ प्रार्थना गरेर, हामीले बत्ती बालेर, हामीले धुपबत्ती गरेर, देउता पुकारेर हाम्रो दुःख कट्दैन। दुःख कटाउनको लागि चाहिँ हामी एउटा निश्चित बाटोमा हिँड्नुपर्छ। त्यो हिँड्ने बाटो चाहिँ अष्टाङ्गिक मार्ग भन्छ, 8 अङ्गले युक्त भएको एउटा बाटो छ। त्यसले के गर्छ भन्दा राग घटाउँदै जान्छ। हामीलाई अहिले पहिलेको भन्दा रिस कम भएर जान्छ, लोभ हाम्रो कम भएर जान्छ, हाम्रो अज्ञान कम भएर जान्छ, हाम्रो घमण्ड कम भएर जान्छ, हाम्रो ईर्ष्या कम भएर जान्छ। अन्तिममा जब हाम्रो मनमा राग पनि केही पनि हुँदैन, द्वेष पनि केही पनि हुँदैन, अथवा रिस पनि केही पनि हुँदैन, घमण्ड पनि केही पनि हुँदैन, त्यो बेलामा चाहिँ हामी अब निर्वाण अवस्थामा पुग्छौँ भनेको हुनाले हाम्रो इच्छा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि म यो संसारको दुःखबाट मुक्त हुन चाहन्छु भन्ने इच्छा, अरूलाई म सहयोग गर्छु भन्ने इच्छा, यस्ता पोजिटिभ इच्छाहरू चाहिँ अर्थात् सकारात्मक इच्छाहरूलाई चाहिँ विकास गर्दै लानुपर्छ। म यो पञ्चशील पालना गर्छु भन्ने खालको चाहिँ पालन गर्दै जानु पर्यो। तर ऊ चाहिँ यो नराम्रा चिजहरू चाहिँ घटाउँदै जानु पर्यो। मलाई पुग्यो, अब मलाई एउटा बस्ने घर छ, खानालाई दिशा खानालाई मसँग अन्न छ, अर्थात् मसँग चाहिँ अब उमेर पुगेको मान्छेको बिहाबारी पनि भएको छ, अब छोराछोरी पनि जन्मिए भनेपछि अब यसलाई तन्कायो भने चाहिँ यो सकिन्न। जस्तै अब यहाँ पनि मारवाडीहरू होलान्, उनीहरूको के गर्छन्, एउटा सर्टेन उमेरसम्म मरुन्जेल व्यापार गर्छन्, अनि एउटा उमेर पुगेपछि छोरालाई जिम्मा लगाएपछि अनि छोराबुहारीलाई जिम्मा लगाएर अनि ऊ चाहिँ भिक्षु भएर हिँड्छ। ऊ चाहिँ कोही नाङ्गै हुन्छन्, कोही के हुन्छन्, उनीहरूको कोही अब सियोले घोप्ने, जैन धर्मको विभिन्न खालको कडा परिश्रमहरू गर्ने हुन्छ। अलि धेरै जस्तो अलि बुढा उमेरका मारवाडीहरू व्यापारै गरिरहेको चाहिँ उनीहरू देखिँदैन, एउटा फेज भएपछि रिटायर हुने होइन। त्यो भएको जस्तो खालको चाहिँ हाम्रो पनि एउटा त्यसलाई घटाउँदै जाने भएको हुनाले नकारात्मक इच्छा घटाउने, अब बुझ्ने भाषामा लोभ चाहिँ घटाउन जानु पऱ्यो, किनकि लोभले चाहिँ दुःखै ल्याउने हो। तर अब राम्रो चिजप्रतिको चाहनालाई कम गर्दै लगेर अन्तिममा त्यो कहाँबाट निस्क्यो भन्दाखेरि त्यो चाहिँ अज्ञानताबाट निस्क्यो भन्ने आउँछ। त्यो हुनाले त्यसलाई इच्छा भन्नुभन्दा पनि त्यसलाई कामना भनौँ, त्यसबाट चाहिँ हटाउँ। अनि अर्को केही प्रश्न छ कि?
ल है, तपाईँहरूलाई एउटा सुनौलो, हामीलाई सबैजनालाई भनौँ न एउटा सुनौलो अवसर।
गुरुहरूले दिनुभएको छ मनमा है। हाम्रो व्यावहारिक जीवनमा कतिपय यस्ता स्पष्ट या अस्पष्ट क्वेसनहरू हुन्छ जो हामीले आफूले एन्सर पाउन सक्दैनौँ। त्यसै कारणको लागि चाहिँ आज एकदम हाम्रो है एकदम सुनौलो मौका भनौँ गुरुहरूले भनिरहेको छ। तपाईँहरू माझमा केही क्वेसन छ भने सोध्नुहोस् भनेर तपाईँहरू सोध्नु सक्नुहुन्छ। कसैको केही क्वेसन?
अब यसो गरौँ त, अब अलिकति उहाँहरूलाई यो ध्यानको स्वाद पनि चखाउँ। त्यो भएर अब अरू प्रश्नहरू त पछि हामी पनि कुरा राख्न सकौँला। अब चाहिँ यो बुद्ध धर्मको ध्यान कस्तो हुन्छ भन्ने चिजमै जोड गरौँ होला।
हस्।
उपस्थित सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई नमस्कार छ। बुद्धको अगाडि बसेर हामी चर्चा गर्दैछौँ र बुद्धको ज्ञान के हो भन्ने कुरा केही मूलभूत कुराहरू हाम्रो श्रद्धेय गुरुज्यू पुण्य पराजुली सरबाट सुन्नुभयो। र अब त्यो ज्ञान एउटा बुद्धको शिक्षाको एकदम महत्त्वपूर्ण भाग हो, किनकि बुद्धको शिक्षा भन्ने बित्तिकै हामीले सामान्यतया के बुझ्छौँ भने बुद्ध ध्यान गरेर बस्नुभयो, आफूले त निर्वाण प्राप्त गर्नुभयो, आफूले मुक्ति प्राप्त गर्नुभयो र त्यही शान्ति शान्ति भनेर बस्नुभयो भन्ने जस्तो सुनिन्छ। तर होइन, बुद्धले मुख्यतः हामीलाई ज्ञान नै दिनुभएको छ र ज्ञानबाट नै हाम्रो मुक्ति सम्भव छ। अहिलेको हाम्रो यो ध्यानको कक्षा चाहिँ त्यो ज्ञानलाई कसरी हामीले अनुभूति गर्ने, कसरी थाहा पाउने, त्यसको लागि चाहिँ ध्यान गर्नुपर्ने भयो। बुद्धले ज्ञान त दिनुभयो, तर त्यो ज्ञानलाई हामीले ध्यान आफ्नो आफ्नो बनाउनको लागि चाहिँ ध्यान गर्नुपर्ने हुन्छ, नत्र फेरि त्यसको अर्थ हुँदैन। बुद्धले आएर प्रवचन दिने, हामीले सुन्ने, अनि पछि बिर्सियो भने बुद्धले प्रवचन दिएको, बुद्धले दिएको ज्ञानको केही पनि अर्थ हुँदैन। त्यो कारणले हामीले त्यसलाई ध्यानमा ल्याउनुपर्छ, अनि मात्र बुद्धको शिक्षालाई हामीले राम्रोसँग बुझ्न सक्छौँ अनि त्यो व्यवहारमा उत्रिन्छ। भनेपछि पहिला तिनवटा कुरा चाहियो। एउटा कुरा के चाहियो भने ज्ञान चाहियो। पहिला त बुद्धले के सिकाउनु भएको रहेछ भनेर थाहा पाउनु पऱ्यो, त्यसलाई हामीले ध्यान गरेर आफ्नो जीवनमा उतार्नु पऱ्यो, आफूले थाहा पाउनु पऱ्यो, आफूले आफ्नो ज्ञान बनाउनु पऱ्यो। त्यो ध्यानले चाहिँ त्यसलाई आफ्नो ज्ञान बनाउँछ, नत्र त सुन्यो, त्यो सुन्यो मात्रै हुन्छ। जब हामी ध्यान गर्न थाल्छौँ तब त्यो चाहिँ आफ्नो ज्ञान हुन्छ। एकैछिन आँखा चिम्लेर सोच्नुहोस् है त, तपाईँको मनमा आइराख्ने सधैँभरि अक्सर आइराख्ने कुराहरू र अक्सर मनले खोजिराख्ने कुरा के चाहिँ रहेछ त? अक्सर मैले जीवनमा के खोजिरहेको रहेछु, धेरै जसो समय मेरो मनमा कस्तो विचार आइरहेको छ र त्यसको अर्थ के हो, त्यसको पछाडिको उद्देश्य के हो, मैले के चाहिँ खोजिरहेको रहेछु त जीवनमा, त्यो एकैछिन हामी त्यसलाई विचार गरौँ, एकछिन सम्झौँ, आँखा चिम्म गरेर त्यसमा ध्यान दिनु होला। जीवनमा मैले के चाहिँ खोजिरहेको छु भनेर, मैले जीवनमा जे पनि काम गर्छु, जे पनि कुरा बोल्छु, जे पनि कुरा सोचिरहेको हुन्छु, त्यसको पछाडिको अर्थ के होला, मैले के खोजिरहेको, साँच्चै के खोजिरहेको हो। हुन्छ, अब बिस्तारै आँखा खोल्नु होला।